अब त यस्तो लाग्दैछ कि आफ्ना इष्टमित्र भन्ने कोही पनि छैन मेरो। सिर्फ छन् त मेरो भगवान मात्रै हुनुहुन्छन् र मेरो साथमा एउटा छोरी मात्रै छन् भन्ने लाग्छ। किनकि मेरो आफ्ना इष्टमित्र भनौताहरूले म दुःख पर्दाखेरि साथ दिएर भन्दा पनि कुरा काटेर भएको नभएको दोष लाएर टाढिएका छन्। र भोलि कुनै दिनमा मैले सुखको दिन पाएछु भने पनि प्रिय आफन्तहरू, यदि सुनिराख कि तिमीहरूले मेरो नजिक झुकेर पनि नआउनु। र यदि आइहालेछ भने पनि पहिला के के वचन लाएको थिएँ, के के शब्द प्रहार गरेको थिएँ, ती शब्दहरू चाहिँ सम्झेर बल्ल मेरो पाउमा झुक्न आउनु। र सकेसम्म त म भन्छु कि मेरो पाउमा झुक्न नआएकै राम्रो। तिमीहरूले गरेको, तिमीहरूको शब्दले लाएको वचनले मलाई जिउँदै लास बनाएको छ। अब म लास हुन बाँकी त भगवानको लागि मात्रै हो। प्रिय आफन्तहरूको लागि त म जिउँदै लास भएको छु। कसैको लागि म राम्रो बन्न सकेन र अब कसैको लागि राम्रो पनि बन्नु छैन मलाई। जे छ जस्तो छ म आफैमा छु, जे गर्छु जे जस्तो गर्छु मेरो छोरीको लागि गर्छु, म कसैको लागि केही गर्दिनँ। मेरो छोरी छ त म छु, मेरो छोरी नै नरहे म पनि रहन्न। यदि यो संसारमा मेरो छोरी नभएको भए म पनि संसार छोडिसक्थेँ होला, यति दुःख कष्ट गरेर किन बस्थेँ होला र। भगवान्ले साथ दिनुभएको छ र त मेरो छोरी म जीवित छु त। यदि भगवान्ले नै साथ दिनु नभएको भए त आजसम्म हामी आमा छोरी के पो भइसक्थे। प्रिय आफन्तहरूले यदि मन दुखाएको छ, यदि चित्त दुखाएको छ कि म केही भन्न चाहन्न मेरो आफन्तहरूलाई होइन। म यति भन्छु कि तिमीहरूले मलाई दुःख परेको बेलामा जुन जुन शब्द जुन जुन वचन लाएको छौ नि, त्यो शब्द र वचनले अहिलेसम्म पनि मेरो मन पोलिरहेको छ के। तिमीहरूले जुन जुन शब्द प्रहार गरे नि, त्यो शब्द प्रहार गर्नुभन्दा अगाडि तिमीहरूले किन सोचेनौ के भोलि गएर यसले पनि केही गर्छ कि, भोलि गएर भगवान्ले साथ दिए भने, हामीले साथ नदिए पनि भगवान्ले साथ दिन्छ यसलाई, हामीले यस्तो बोल्नुहुन्न है भनेर किन सोचेनौ कि? बोल्ने बेलामा मन पर्दी बोल्यौ, तर अहिले भन्छौ कि पहिलाका कुरालाई माफी दे, सरी, पहिला जे बोल्यो बोल्यो अबबाट बोल्दिनँ भन्छ कि। घाटमा पुगेको एउटा लास, मरेको लास जिउँदो भएर घर आउने भए आज यो संसार किन यस्तो हुन्थ्यो होला र? तिमीहरूले तुच्छ वचन प्रहार गरे, जुन शब्दले मेरो मन पोलेको छ त्यो शब्द कहिले पनि म बाहिर निकाल्न सक्दिनँ। तिमीहरूले यति मन दुखाएको छ, यति भनेको छ कि यस्तो कुराहरू, यस्तो शब्दहरू प्रहार गरेर मलाई वचन लाएको छ कि तर म भन्नै सक्दिनँ होइन। मैले छोरीको लागि हो दुःख गरेको हो, मेरो आफ्ना इष्टमित्र, मेरो आमा बाको लागि कसैको लागि दुःख गरेको होइन। सिर्फ हो त मेरो छोरीको लागि दुःख गरेको हो होइन। मेरो छोरी आफै जागिर गरेर खान सक्ने भएपछि मैले यो संसार छोडे पनि केही हुँदैन, तर मेरो छोरीले आफै जागिर खाएर आफै आफू अगाडि बढ्न नसकुन्जेलसम्म त मैले दुःख कष्ट गरेर के गरेर हुन्छ, जागिर खाएर हुन्छ कि अरूको जुठो भाँडा धोएर हुन्छ कि मैले काम गर्न नै पर्छ होइन। अनि अर्को कुरा म भन्छु कि होइन, मेरो आफन्त प्रियजनहरूले पनि युट्युब कोही कोहीले चलाएको हुनसक्छ, युट्युबमा यो भिडियो आएको हुनसक्छ, कान खुलेर सुन्नुहोस् मेरो प्रिय आफन्तहरू। यो बिग्रेको मान्छे हो, यो भत्केको मान्छे हो भन्ने कहिले नसोच्नु। एउटा घर बिग्रेर, एउटा बसी एउटा बच्चा स्याहारेर बसेको मान्छे कहिले पनि बिग्रेको हुँदैन। भाग्यमा जे लेखेको थियो त्यही नै भोगेको छ। म बिग्रेर दुनियाँ थरी दुनियाँ ठाउँमा हिँडेको छैन। म आफ्नै ठाउँमा दुःख गरेको छु, आफ्नै मेहनत गरेको छु, छोरीलाई पढाएको छु, छोरीको लागि बसेर दुःख गरेको छु होइन। तिमीहरू कसैले केही भन्न नि पर्दैन। तिमीहरूले आजसम्म साथ सपोर्ट पनि गरेको छैन। तिमीहरूले आजसम्म मलाई सिर्फ दिएको छ त तुच्छ बोली र तितो वचन दिएको छ। सिर्फ तिमीहरूले गर्न सक्ने भनेको त्यही नै हो। वचनको प्रहारले मुटुमा छुरा घसे चाहिँ घस्ने र मेरो पछाडि कुरा काट्ने काम मात्रै गरेको छौ तिमीहरूले। यदि तिमीहरूले सक्थ्यौ भने म दुःख परेको बेलामा साथ दिन्थ्यौ होला। यदि तिमीहरूले सक्थ्यौ भने मेरो नानी सानो हुँदाखेरि म सुत्केरी भएको बेलामा सहयोग गर्थ्यौ होला। तिमीहरूले न त सहयोग गर्यो न त साथ दियो। म सुत्केरी हुँदा पनि म 3-4 महिनादेखिकोबाट नै काम गर्न सुरु गरेँ। तिमीहरूले केही साथ सपोर्ट गरेन। मेरो आफ्नै जन्म दिने बा आमाको पनि कति वचन, कति तितो शब्दहरू खाएर चाहिँ म आज यहाँसम्म आइपुगेको छु। त्यो शब्दहरू कहिले पनि भुल्न सक्दिनँ। आफ्नै बाउआमा त आफ्ना हुन्न रहेछ भने तिमीहरू पराई त पराई नै भइगयो नि। आफ्ना भए पनि तिमीहरू पराई नै भन्छु म चाहिँ, किनकि मेरो जन्म दिने आमा त आफ्नो, मेरो जन्म दिने बा आमा त आफ्नो भएन भने तिमीहरू आफ्ना त झन् पराई नै भइगयो नि होइन। माया गर्ने, दया गर्ने, साथ सपोर्ट दिने भनेको आफ्नो जन्म दिने बा आमा बिहे गरेर गइसकेको एउटा नारीले माया साथ सपोर्ट पाउने भनेको एउटा एक नम्बर त श्रीमान हो। श्रीमानबाट नपाएको साथ सपोर्ट माइतीबाट पाउँछन्, कोही कोहीले पाउँछन् बाबुआमाको साथ सपोर्ट, तर आफ्नो श्रीमानको साथ सपोर्ट नपाएपछि माइतीबाट पनि पाउँदैन, कसैबाट पनि पाउँदैन। त्यही नै रहेछ, आज आएर मैले बुझेँ होइन। त्यसैले मेरो बारेमा सोधखोज गर्नुभन्दा अगाडि तिमीहरूले के के शब्दहरू प्रहार गरेको छ त्यो शब्दहरू सम्झेर मात्र मेरो पाउमा झुक्न आउनु। यदि म त भन्छु मेरो पाउमा झुक्न नआएकै राम्रो। यति नै आजलाई भिडियो मैले सर्टकटमा बनाउन लागेको थियो भिडियो, तर बोल्दा बोल्दै नै लामो भयो है त।